नमस्ते। चैत्र 15 गतेको घटना अलि गहिरिएर नेपालको आपराधिक राजनीति, मानव दलाल भाडाको राजनीति, आयातित राजनीति गर्नेहरूको निम्ति र यसको विरोध गर्नेहरूको निम्ति 15 गतेको घटना धेरै ठुलो चाहिँ तपाईँको सबक हो, शिक्षा हो भन्ने चाहिँ मलाई लाग्छ। मैले त्यो कुन कोणबाट भनेको भन्छ भने मैले एउटा बाटो आज खोतल्न खोजिरहेको छु। जस्तो त्यो राजा चाहिन्छ भन्ने मान्छेहरू पनि निहत्ता थिए, त्यहाँ बढीमा जिन्दाबाद मुर्दाबाद हुन्थ्यो, भाषण भीषण हुन्थ्यो, मञ्चबाट कसैको विरोध गरिन्थे वा गाली गरिन्थे, त्योभन्दा माथि त्यो जानेवाला थिएन। त्यसको नेतृत्व हेर्दाखेरि पनि त्यो जानेवाला थिएन। अब त्यो मास पनि त्योभन्दा माथि केही भनेर बोलाइएको थिएन। राजा ल्याउने पक्षमा चाहिँ प्रदर्शन गर्ने भनेर बोलाइएको थियो, केही पनि थिएन। त्यो राज्यलाई पनि सबै थाहा थियो, राज्य पनि विश्वस्तै थियो। यो बुझ्दा बुझ्दै जुन दृश्य 15 गते देखियो, तिनकुनेको दृश्य, कोटेश्वरको दृश्य, भाटभटेनी, माधव नेपालको कार्यालय लगायत जे देखियो, यसले चाहिँ यो राजनीति अलिकति बुझ्ने मान्छेहरूलाई बेसरी झस्काएको छ। त्यो कहाँबाट झस्काएको छ भन्छ भने त्यहाँ गएको मासले केही नगर्दै, गर्ने सोच पनि नहुँदै राज्य बिल्कुल मान्छे मार्ने चाहिँ तपाईँको मिसरमा चाहिँ एकरो ढङ्गले अगाडि बढ्यो। तिनकुरेमा कसरी के अरे चाहिँ कोटेश्वरमा कसरी मारेको थियो भिडियो आइसकेको छ, म धेरै चर्चा गर्न चाहन्न। सुनसार सडकमा हिँड्न लागेको मान्छेलाई गोली हानेको छ पछाडिबाट। तिनकुरेमा कसरी आग लागि भयो, अब त्यो सबै भिडियोहरू आइसकेको छ। त्यहाँ माथि छतमा को थिए, आगो कसले लगायो, पत्रकार कसले मार्यो, सारा कुरो आइसकेको छ। म यतातिर जान चाहन्न। म जान चाहेको के हो भन्छ भने बिल्कुलै शान्तिपूर्ण, त्योभन्दा बढी घोषित उद्देश्य नीति केही पनि नभएको त्यो प्रदर्शनमा यसो चाहिँ एउटा कसाईको शैलीमा चाहिँ राज्य प्रस्तुत किन भयो, यो चिजलाई नेपालीहरूले अझै ठिक ढङ्गले बुझेका छैनन् भन्छु मैले। बढीमा के बुझेका छन् यहाँ मान्छेहरूले भन्छ भने यिनी दमनकारी हुँदै गए, यिनी तानाशाह बन्दै गए, यिनी उग्र छाडा बन्दै गए, यति बुझेको छ। त्यो मात्रै होइन, दमनकारी छाडा भनेर त होला कसैले कसैमाथि हमला गर्यो भने त्यो काउन्टर इन्काउन्टरको नाममा गोली चल्न सक्छ, त्यो मान्न सकिन्छ। तर सुनसार सडकमा त्यो पनि फाट्टफुट्ट मान्छेहरू हिँडिरहेको सडकमा पछाडिबाट ड्याममा गोली हानेर मान्छे मार्ने घटनालाई सामान्य रूपमा बुझ्नु हुँदैन। त्यो हदसम्म चाहिँ यिनीहरू कसरी आएछन् त? जस्तो एमाले काङ्ग्रेसको सरकार छ, माओवादी भए पनि त्यही गर्थ्यो, यिनीहरू किन त्यहाँ आए त? भनेपछि त्यसबाट के बुझ्नु पर्यो भन्छ भने शान्तिको चाहिँ जति भजन गए पनि मान्छे सुरक्षित छैन यहाँ, यिनको हालबाट मान्छे सुरक्षित छैन। यति चाहिँ बुझाइमा पुग्नुपर्छ। त्यो 15 गते हेरिकन यति बुझाइमा पुग्नुपर्छ। भयो किन त यस्तो? मैले यसका दुईटा कारण, अलिक गहिरा कारण, दल र दलीयतालाई बुझ्ने दिशामा यो दल, दलीयता र दलतन्त्र यससँग जोडिएको जो प्रजातन्त्र भन्छ नि, त्यो यहाँको मान्छेको निम्ति पनि त्यो काल हो, कालै हो, र यो देशको निम्ति पनि त्यो काल हो। यो 7 सालदेखि आजसम्म व्यवहारमा प्रष्ट भएको छ। यिनले गरेका काम, यिनले अगाडि बढाएका एजेन्डा सबै हेर्ने हो भने पनि त्यो देश र यो देशको मान्छेको निम्ति यो सर्वनाशको हतियार हो भन्ने कुरो साफ छ। त कारण के त? जस्तो यस्तै खतरा चाहिँ दलहरू दलीयता हुन्थ्यो भने अरू देशमा पनि यस्तै हुनुपर्ने प्रश्न उठ्न सक्छ। अब एक त दलीयता, दलीय तन्त्र र यो प्रजातन्त्र संसारकै निम्ति अभिशाप भयो, कालै भयो संसारको निम्ति। त्यही भएर यसका विरुद्धमा जबरजस्त चाहिँ दुनियाँ उठेको छ। त्यो पाटोमा अहिले नजाउँ, त्यो उसको वैचारिक पाटो, सैद्धान्तिक पाटो, दार्शनिक पाटो त्यहाँ कुनै दिन गरौँला। मैले आज उठाउन खोजेको यहाँका दलहरूको विषयमा दलीयता, दलतन्त्र अथवा चाहिँ जो दलीय प्रजातन्त्र भन्छ नि, यो चाहिँ यस्तो खतरनाक र रक्तपिपासु किन छ जो 15 गते देखियो। 15 गते मात्रै होइन, हामीले 10 वर्षको कथित जनयुद्धमा पनि हामीले यो देख्या हौँ। अब त्यो मात्र होइन, तपाईँ हामीले अब दार्चुङ्गामा पनि आँखा लगाउनुपर्छ। त्यो किन कसरी सामसिम पारियो? हामीले दरबार हत्याकाण्ड, क्रान्ति र प्रजातन्त्रका नाममा बीसौँ हजार मान्छेहरूको हत्या, नेपालीहरूको हत्या, हामी यो सबै श्रृङ्खलालाई हेऱ्यौँ भने हामी चैत्र 15 गते बुझ्छौँ, नत्र हामी बुझ्दैनौँ। कारण के त? यसको केही दुईटा गहिरा कारण मैले राख्छु। मैले एउटा कारण अलिकति बारम्बार चर्चा गर्ने गरेको छु। दलहरूको जन्म र यिनको आन्दोलनको उत्थान र त्यसको समापनको नाभि नेपालमा छैन, कुनै पनि दलको कुनै पनि आन्दोलनको स्थापना पनि यिनी बाहिर भएका छन्, बाहिरी शक्तिहरूको पहल र उनकै इन्ट्रेस्टमा भएका छन् र यिनले गर्ने कथित जो आन्दोलन छन्, हामी 7 साल भनौँ, 46 साल को आन्दोलन उत्थान भनौँ वा चाहिँ 61 62, त्यसको सबै नाभि बाहिर छ। त्यस कारणले यो देश विरोधी छ, यो दलीयता र यसले ल्याउने कथित परिवर्तन यो देश विरोधी छ, देशद्रोही छ र यहाँको मान्छेको यो विरोधी छ। किन सबै बाहिरबाट आएको हुनाले बाहिरकै निम्ति काम गर्छ, त्यो बर्बर र अपराधी छ। त्यो एउटा हामीले बुझ्नुपर्ने पाठ हो। दलीयता के हो भने राम्रोसँग यदि कसैले बुझ्छ भने यो पाठोलाई छोडेर दलीयता, दलीय तन्त्र मान्छेले बुझ्दैन, एउटा पाठो। दोस्रो योभन्दा डरलाग्दो छ, म त्यो उदाहरण जान्छु। जस्तो 15 गते बुझ्नुको निम्ति यहाँका दल जो अहिले सत्तामा छन्, त्यो मात्रै नै मधेसवादी सहित भन्छु मैले, यिनी कुनै पनि दलहरूको उत्थान, गठनपछि यिनको उत्थान अथवा एउटा शक्ति सञ्चय भन्छ नि, शक्ति सञ्चय अथवा चाहिँ तपाईँको एक्सन कार्यक्रम जो भन्छ नि, त्यसको प्रारम्भ नेपालीहरूको रगतबाट सुरु भएको छ। यिनको जन्म र उत्थान मान्छेको रगतबाट सुरु भएको छ, कुनै आदर्शबाट होइन। कुनै राजनीतिक आदर्श, हामी यस्तो संसार निर्माण गरौँला, हामीले यस्तो देश निर्माण गरौँला, त्यो आदर्श त पछि आरोपित गरियो, तर यिनको जन्म चाहिँ मान्छेको रगत पिएर सुरु भएको छ। यिनको उत्थानको चाहिँ तपाईँको जन्म भनौँ न अहिले, जस्तो माओवादी हेर्नुहोस्, माओवादी आजको माओवादी शक्तिको हिसाबले कोणबाट त्यो केले गरायो? नेपालीहरूको रगतले बनाएको त्यसलाई। एमाले हेर्नुहोस्, जो झापाकाण्ड केही मान्छेको घाँटी काटेरै सुरु भएको थियो। काङ्ग्रेसको त्यही हो। त्यस कारणले यिनको राजनीतिक संस्कारमा के छ भन्छ भने राजनीति भनेको मान्छेको रगत पिउने कला हो भन्ने छ, त्यो स्कुलिङ हो त्यो। अब त्यो मान्छे भने त नेपाली हो, यिनले मार्ने त नेपाली हो। त्यस कारणले राजनीतिक लडाइँ भनेको मान्छे मार्ने हो र शक्ति सञ्चय भनेको मान्छेको चाहिँ रगत पिने हो। त्यो गर्न जसले सक्दैन त्यो राजनीतिमा कहिले पनि सफल हुन्न। यो यिनको पोलिटिकल कल्चर हो, स्कुलिङ हो। जस्तो मैले भने दार्चुङ्गाप्रति यति निर्मम र क्रूर यिनी किन भए? पार्टीको महासचिव मारिएको छ, तर त्यो पार्टीले आफैले बनाएको आयोगको चाहिँ रिपोर्ट किन दबाइदिन्छ? जस्तो माओवादीहरू क्रिया बसेका मान्छेलाई घिसारेर घाँटी किन काट्छ? बाँदर बुगेमा 50 जना मान्छेहरू एउटा बमबाट किन उडाइदिन्छन्? स्कुलमा पढाएर मास्टरलाई घिसारेर किन रेट्छन्? त्यो कल्चर हो, त्यो पोलिटिकल कल्चर भन्छ नि, राजनीतिक संस्कृतिको एउटा अङ्ग बनिएको छ उनीहरूको। किन त्यो संस्कृति बन्यो भन्छ भने उनको उत्थानै त्यहीबाट भयो र उनले त्यही बुझेका छन्, उनको भाष्य त्यो हो, सबैको एउटाको मात्रै होइन। त्यही भएर दार्चुङ्गा पनि दब्यो, त्यो जसरी विलुप्त पार्यो नि, एउटा कथित रहस्यको पर्दामा हालियो। दरबार हत्याकाण्ड हामीले देख्यौँ, यत्रो घटना। त्यो मात्र होइन, त्यो त कुनै एउटा पाटोले भित्र गरायो हो। 10 वर्षको युद्ध हिजो के भने हुन्, आतङ्कवादीहरूले मान्छे मारे अथवा अर्को पक्षले दलाल सत्ताले चाहिँ तपाईँको मान्छे मार्यो। तर 62 सालपछि यिनी हेर्नुहोस्, मान्छे त एउटा मिसनमा मिलेर सबैले मारेका रहेछन्। मान्छे मार्नु यिनको कल्चर हो, राजनीतिक कल्चर हो, संस्कृति हो र त्यसले नै शक्ति सञ्चय गर्छ भन्ने यिनको मान्यता छ। यिनै कडीको अर्को पछिल्लो कडी हो चैत्र 15 गते, जो तीन कुने र कोटेश्वरमा हामीले देख्यौँ। उनले के बुझेका छन् भन्छ भने अब जो सङ्कट उनका अगाडि आयो यसलाई टार्ने भनेको मान्छे मार्ने हो, उनले त्यति बुझेका छन् बस। कुनै राम्रो काम गरेर यो भट्किएको जनमतलाई आफ्नो पक्षमा पार्ने होइन, त्यो त आदर्श कुरा भयो। मान्छे मारिकन आफ्नो सङ्कट टार्ने हो, किनभने यिनको जन्म नै मान्छेको रगत लिने प्रक्रियाबाट सुरु भएको छ। यिनको राजनीतिक परिवर्तनको नारा मान्छेको खुन पिएर थालनी गरिएको छ। त्यसकारणले मान्छे मार्नु नै प्रजातन्त्र हो अथवा आफ्नो सुरक्षा हो, यिनले योभन्दा बढी केही पनि बुझ्दैनन्। यो यिनको सिद्धान्त पनि हो, एक खालले बुझ्नु। जब स्कुलिङ हो भने त्यो यिनको सिद्धान्त पनि हो, यिनले गरेको त्यो प्रयोग पनि हो, यिनको मालिकले यिनलाई गराउने पनि त्यही हो। सबै कोणबाट यिनको दिमागमा रगत मात्रै छ, यिनको बुझाइमा सबै कोणबाट केवल रगत मात्रै। त्यसकारणले कसैको रगत लिन सफल हुनु नै तपाईँको राजनीतिक जित हो। त्यो कोणबाट यिनले 15 गते हमला गरेका छन्, निर्दोष मान्छेमाथि, अन्जान मान्छेमाथि, कसुर केही पनि नभएका मान्छेमाथि हमला गरेका छन्। त्यो हमलाको प्रकृति हेरौँ। ल ठिक छ, त्यो आन्दोलनको नेतृत्व गर्ने कसैलाई उडाएको भए पनि ल यिनको विरोधमा आन्दोलनको नेतृत्वमा आएको थियो र मारियो भन्ने एउटा बहसको ठाउँ हुन सक्थ्यो, होइन? कोटेश्वरमा एउटा तमासे बिचरा, उनी आन्दोलनकारी पनि थिएनन्, तीन कोरेमा पत्रकार, यिनले मारेका मान्छे। यिनको बर्बरताको स्तर देखाउँछ त्यसले। यिनी कति तल्लो स्तरका चाहिँ के अरे चाहिँ तपाईँको कसाईहरू, एक खालको कसाई भनौँ न, हुन् भन्ने कुरा यिनको त्यो व्यक्तिहरू जुन मारे नि, त्यो व्यक्तिको जो चयन गरियो नि मार्नमा, त्यसले देखाउँछ। त यो चिज नेपालीले बुझेन भने नेपाली काम लाग्दैन। यिनी को हुन् बुझाइमा अहिले पनि भ्रम छ भन्छु मैले। यो आतताई, यो पैशाचिक जमात, त्यसमा पनि विदेशीले एउटा अपराधमा मिसनमा प्रयोग गरेर ल्याएको जमात, यसप्रतिको बुझाइमा जब प्रश्नता हुँदैन नि, नेपालको कोही पनि मान्छे बाँच्दैन। जसले चाहिँ यिनीसँग असन्तुष्ट भएर जो सडकमा आउँछ नि, त्यो मान्छे कोही पनि बाँच्नेवाला छैन। जो देख्यो 15 गते हल्का फुल्का ढङ्गले निम्त यस्तो डरलाग्दो स्थिति रहेछ कि नेपालमा यस्तो नाङ्गो अपराध सारा प्रमाण आइरहेछन्। त्यो मिडिया भन्ने अर्को एउटा आपराधिक जत्थाले एक होरो त्यो राज्यले गरेको कुरा अट्दैन, राजावादी राजावादी राजावादी। राज्य हेर्नुहोस् न, राज्यको चाहिँ तपाईँको अनुहार देखाउँछ, राज्य कस्तो छ नेपालको, कसरी आफ्ना पन्जा चाहिँ फिट गरेको छ चारैतिर। मिडियाको नाममा, मानवाधिकारको नाममा, नागरिक समाजको नाममा, दलको नाममा तिनी अपराधी खुनी पन्जाहरू कसरी फिट गरेको छ चारैतिर। त यसको गहिराई नबुझिकन भोलि यिनले के गर्छन् भन्ने कुरा अन्दाजै गर्न सकिन्न, अन्दाजै गर्न सकिन्न। त्यसकारणले दुईटा कुरा नबुझी नहुने, यो पार्टी र यिनको वरिपरि रहेको जेसुकै होस्, तिनी सबै यिनका भातृ सङ्गठन हुन्, जेसुकै हुन्, होइन, सबै यिनै हुन्। तिनलाई छुट्टै कुनै चाहिँ तपाईँको उपमा दिन जरुरी छैन। एमाले, माओवादी, काङ्ग्रेसका नाममा बनेका पत्रकार सङ्गठन हुन्, विद्यार्थी हुन् वा जेसुकै हुन्, बिल्कुल अपराधी संस्थाहरू हुन्। तिनी जाला मात्रै हुन्, अपराधका जाला मात्रै हुन्। किनभने उनीहरूले जस्तो अपराध गरे पनि त्यो दोष देख्दैनन्, जो हामी अहिले 15 गतेपछिको हामीले देखिरहेको छौँ। राजावादी, राजावादी, पेसेवर अपराधी।
त्यस कारणले यो दुईटा यिनका विशेषता, दलहरूका विशेषता, एउटा यिनको के अरे चाहिँ तपाईँको आन्दोलनको उत्थान र इन्डिङ, समापन, अथवा जन्म र चाहिँ समापन भनौँ, के अरे चाहिँ ऊ भनौँ न अवतरण, वयस्क भएपछिको अवतरण, यो नेपाली भूमिमा छैन। यिनको आन्दोलनको जन्म नै बाहिर भएको छ। त्यस कारणले दलका नाममा भएका राजनीतिक आन्दोलन सबै विदेशी आन्दोलन हुन्, विदेशी आन्दोलन हुन्, यथार्थमा हुन् पनि। विदेशीहरूले खुलेआम चाहिँ तपाईँको घोषणा गरेर यिनलाई सम्बोधन गरेर ढाढस दिएर गरेका आन्दोलन, यो त नेपालीले आफैले देखेको छ। त्यस कारणले यिनको परिवर्तनले र यिनले देशको निम्ति कहिले पनि काम गरेन, कारण त्यो यो सबै परिवर्तन अर्काको योजनामा अर्कैले उठाएका मान्छे मार्फत भएको छ। अनि उसले देशको निम्ति कसरी काम गर्छ, यहाँको मान्छेको निम्ति कसरी काम गर्छ उसले? एउटा। दोस्रो मैले भने यिनको के भन्छ भने यिनको विकास हुर्काई, एउटा आन्दोलनको कुरा मैले। अर्को चाहिँ यिनको उठान, शक्तिका रूपमा अगाडि बढ्ने यिनको उठान नेपालीहरूको रगत पिउने चाहिँ तपाईँको कलाबाट सुरु भएको छ। कुनै आदर्श चाहिँ ले मान्छेलाई कन्भिन्स गरेर होइन, नाटक जेसुकै गरून्, कसैलाई चाहिँ निरङ्कुश थिएर मार्यौँ भनुन्, कसैलाई चाहिँ अर्काका सुरागी थिएर मार्यो भनुन्, कसैलाई आतङ्कवादी थिएर मार्यो भनुन्, यिनका कुरा भए। तर नेपालीको रगत पिने बिन्दुबाट यिनको शक्ति सञ्चय सुरु भएको छ। त्यस कारणले मान्छे मार्नुलाई यिनले शक्तिमा रहनु भन्ने बुझेका छन्। शक्तिमा रहन मान्छे मार्नै पर्छ। त यो दुईटा चरित्र हामीले बुझ्यौँ भने यिनीहरू बुझ्छौँ, यिनको व्यवस्था र यिनलाई बुझ्छौँ, होइन भने हामी केही पनि बुझ्दैनौँ। जस्तो अहिले यिनी यत्रो अपराध गरेर पनि यिनी सजिलै चाहिँ टेक्ने कारण त्यही हो। कति अपराध गरे यिनका यो लुटका, हत्या, हिंसा, दण्डहीनता, यो श्रृङ्खला हेर्नुहोस् न, यो श्रृङ्खला, यसका बावजुद पनि यिनी किन टिके, यिनलाई हामीले बुझ्नै सकेनौँ। यिनी को हुन्, कहाँबाट आए, यिनको जन्म चाहिँ कसरी भयो भन्ने कुरा हामीले बुझ्नै सकेनौँ। त्यसको शिकार भयो नेपाल आज, नेपाली पनि त्यसको शिकार भयो। र जुन दिन यो दुईटा पाटो बुझ्छौँ, यिनी नेपाली पनि होइनन्, भाडाका विदेशीले चलाएका भाडाका अपराधी हुन्। एउटा यिनको शक्ति सञ्चयको अभियान नेपालीको रगत पिएर सुरु भएको छ। कुनै राम्रो यहाँको मान्छे बनाउने, देश बनाउने आदर्श बाटो होइन। यो दुईटा कुरा मात्रै बुझिदियौँ भने बल्ल नेपाली चाहिँ तपाईँको आँखा खोल्छ र देशलाई एउटा ट्र्याकमा नेपाली ल्याइन्छ। होइन भने मैले सम्भव देख्दिनँ। हामी 15 गतेलाई यो कोणबाट अझ राम्रोसँग बुझ्यौँ ताकि भोलि यिनले गर्ने हत्याबाट यो देशको मान्छे बचोस्। यहाँ योजना धेरै बनिरहेछन्, धेरै बनिरहेछन्। कसलाई कसलाई मारेर भए पनि आफू बस्ने। मैले भने नि, यिनको सुरक्षा, यिनको राजनीतिक बचाउ भनेको त मान्छे मार्ने हो। जस्तो तपाईँ सामान्य चरित्र हेर्नुहोस्, यस्तो हालत छ, हालत यस्तो छ, यिनको विरुद्धमा यस्तो जनमत उर्लिरहेछ, वातावरण यसो भयो, तर यिनीहरू कहाँ छन्, काममा कहाँ लागेका छन्? स्वास्थ्य क्षेत्रमा आफ्नो सालासाली राख्ने, विद्युत प्राधिकरणमा आफ्नो झोले राख्ने, अथवा चाहिँ विश्वविद्यालयमा अर्को एउटा आफ्नो चाहिँ चाटुकार राख्ने, नाङ्गो रूपमा यिनको लडाइँ। अनि त्यसले मेरो मान्छे परेन तेरो पर्यो भनेर चाहिँ संसद अवरुद्ध गर्ने, यिनको खेलको त्यहाँ छ। दिमाग राम्रो अपराधी हुन्थेन भने, मैले भनेको अपराधी हुन्थेन भने यिनको विरुद्धमा यत्रो जनमत भड्किएको छ, भोलि के हुन्छ भन्न सकिने अवस्था छैन। खतरनाक स्थिति आयो, ऐ यस्तो त नगरौँ है एकछिनलाई, अथवा अलिकति केही काम गरेको त देखाउँ, होइन मान्छे त सिद्ध्याउने हिसाबले आउनु थाल्यो, अगाडि बढ्यो, त्यति चेत आउँथ्यो। अपराधी हुन्थेन भने त्यो चेत आउँथ्यो। तर जसरी ब्वाँसालाई अहिंसाको अर्थको कुनै मतलब हुँदैन, उसले बुझ्दैन, औचित्य पनि हुँदैन, त्यस्तै रगत पिएर चाहिँ आफ्नो यात्रा सुरु गरेका अपराधीहरूले अब जनमत हाम्रो विरुद्धमा आयो भन्ने कुरा बुझ्दै बुझ्दैन, त्यो अर्थै हुँदैन। त्यो तर्कमा मात्रै यसो हेर्छ, जनमत आफ्नो विरुद्धमा देख्छ, त्यसले आत्मसातै गर्दैन, किन त्यो अपराधी हो, मानसिक रूपमै त्यो अपराधी हो। र उसले के बुझाएको छ भन्छ भने चुनौती आयो भने मेरो काम मान्छे मार्ने हो, उसले त्यति बुझाएको छ। राम्रो काम गर्ने होइन, मेरो काम मान्छे मार्ने हो। यो कल्चर हो यिनीहरूको। यिनको इतिहास यसरी सुरु भएको छ। एउटा जन्मको नाभि, आन्दोलनको नाभि बाहिर, यिनको शक्ति सञ्चय अथवा चाहिँ एउटा भन्छौँ नि आन्दोलन भन्छ नि अगाडि बढ्ने, त्यो नेपालीको खुन पिएर नेपालमाथि हमला गर्ने कुनै विदेशीको होइन, नेपालभित्र घुसपैठ गर्ने कुनै विदेशी सेना पुलिस होइन। कति इन्डियन आउँछन् यहाँ पुलिस र इन्डियन सेनाहरू बारम्बार, त्यो होइन। यहीँको मान्छे मार्ने, त्यो पनि राम्रो मान्छे मार्ने, अपराध गरेको देश लुटेको मान्छे। ल यिनले जति मान्छे मारेका छन्, कुनै एउटा यस्तो मान्छेको नाम भनिदिनुहोस् जसले देश लुटेको थियो, जसले नेपाली मारेको थियो, कोही पनि मारेका छैन। सबै देशभक्त मारेका छन्, देशको निम्ति, यो जनताको निम्ति उत्थानको कुरा गर्ने मान्छे नै मारेका छन्। यिनको मिसन बुझ्नुपर्छ, यिनले कस्ता मान्छे छान्दै आएका छन्। मदन भण्डारी साम्राज्यवाद विरोधी थिए, त्यस कारणले मारिए, उनको काम उनले गर्न स्थिति देखेन। वीरेन्द्र उनको बाटोको दिशामा अड्चन भए, त्यसकारण मारिए। 12,000 नेपालीहरू त्यही कारणले मारिए। कुनै अर्को मिसनको निम्ति, कुनै अर्को चिजलाई छेदविच्छेद बनाउनुको निम्ति उनलाई मारेर परिस्थिति विस्फोटक बनाइयो। अनि तपाईँ हामी भनौँ नि, यिनबाट आशा के गर्ने? यिनलाई दल भन्ने, राजनीतिक दल भन्ने यिनीहरूलाई यिनबाट आशा गर्ने? अनि त्यो नमरी को मर्छ? यस्तो भ्रम पाल्ने मान्छे नमरी को मर्छ? त्यही भएर मैले बार बार भन्छु, यो विशुद्ध पेसेवर अपराधीहरूको जत्था हो। नेपालको समस्या द्वन्द्व के हो भन्छ भने कि तिनी छैनन् कि नेपाली जनता छैन, लडाइँ त्यो हो। तिनी र नेपाली केही पनि रहनेवाला छैन। नेपाली तपाईँ हेर्नुहोस्, जति विदेशी निकालिरहेको छन् नि होइन, यो विश्वको सारा परिस्थितिले त्यो नेपाली पनि मलाई लाग्छ थोरै सङ्ख्यामा काहीँ फर्कन पाउँछ कि अब, किन देशमा फर्किने वातावरण छैन, उनले वातावरण त्यो बन्नै दिँदैन, निकालेको निकाले हो। विश्व यस्तो चाहिँ तपाईँको युद्धग्रस्त चाहिँ बन्दै गएको छ। अब त्यो सबै चक्रव्यूहमा फस्छ त्यही। अब यहाँ भएको मान्छे थला पर्छ, केही पनि छैन। अब यिनलाई राम्रो ढङ्गले नबुझ्ने हो भने त त्यो नेपाली भन्ने जो छ नि अहिलेसम्म दुनियाँमा बसेको, त्यसको नेपालै हुने छैन। त्यसले नेपालको अब कल्पना गर्दै नगरे हुन्छ। भोलि घर जाउँला, परिवारसँग बसौँला, देशमा काम गरौँला, यो सपना देख्दै नदेखे हुन्छ जबसम्म यो दल भन्ने के हो त्यो मान्छेले बुझ्दैन। यति डरलाग्दो अवस्था छ अहिले नेपालको। र साम्राज्यवादले यस्तो अपराधी संस्थालाई, शक्तिहरूलाई चाहिँ तपाईँको सत्तामा उठाएको छ। जो हामीले चैत्र 15 देख्यौँ, त्यस्ता चैत्र 15 जस्ता त्योभन्दा भयावह, विकराल र डरलाग्दा घटनाहरू यहाँ हुनेवाला छन्। यसप्रति नेपालीहरूको ध्यान जाओस्। माने यिनको जन्म, यिनको उत्थान र यिनको राजनीतिक संस्कृति, जसलाई उनी पोलिटिकल कल्चर भन्छन्, त्यो के हो, कहाँबाट यिनी उठे भन्ने कुरामा हामी ध्यान दिन सकेनौँ भने होइन, जस्तै बिउमा हाम्रो आँखा गएन, जस्तो बिउ बिजनमा कुन चाहिँ मौरी बिउ हो, कुन हाइब्रिड हो, कुन के हो, कुन विषाक्त हो, कुन राम्रो हो, हाम्रो आँखा त्यहाँ भएन भने होइन, त्यसले चाहिँ घातक चिज उत्पादन गर्छ र त्यसले मान्छेको स्वास्थ्य मार्ने हो, मान्छे मार्ने हो। यही समस्या नेपालमा भइरहेछ। आँखा जाओस् र मेरो अनुरोध छ, मैले त समग्र विश्वलाई हेरेर भन्छु है, नेपाल मात्रै होइन, मलाई यो दल सल यिनीसँग के लिनु दिनु छ, व्यक्तिगत रूपमा मेरो केही लिनु दिनु पनि छैन, तर संसार म अमेरिका हेर्छु, युरोप हुन्छु, हेर्छु, तिनका अपराध हेर्छु। दलीयता र दलीय प्रणालीले संसार खाइसकेको छ, यसको अन्त्य अपरिहार्य भइसकेको छ। छोड्नु, यिनले के भन्छन् अपराधीहरूले, अपराधीले के भन्छ त्यो कुरै छोडिदियो, अपराधीले जे पनि भन्छ अपराधीले, तर यो अपराधीहरूलाई सत्तामा ल्याउने जो तन्त्र विकास गरिएको छ दलीयताको नाममा, यसको अन्त्य बिना न यो देशको मान्छे बाँच्नेवाला छ, न यो देश रहनेवाला छ। समस्या त्यहाँ छ होइन, किनभने यो सबै आयातित छ। एउटा त आयातित छ, एउटा हामीले 7 सालदेखिको अभ्यास देखिरहेका छौँ, यो भाँड भैलोको तपाईँको अड्डा, अस्थिरता, अराजकता र केही पनि नमान्ने, देश दुनियाँ केही पनि नमान्ने। त जुन सिद्धान्त र मोडालिटीमा यो आयो, यो यति घातक र डरलाग्दो छ कि यसलाई हामीले विदा गर्न सकेनौँ भने हामी कतै पनि पुग्न सक्दैनौँ, हामी सबै सिद्धि जान्छौँ। यो सबै चिजतिर जाओस्। 15 गतेले सबै नेपालीको आँखा अब समग्र क्षेत्रमा चाहिँ समीक्षा गर्नुपर्ने दिशामा धकेलोस् भन्ने चाहिँ मेरो आग्रह छ।